अनलाइन कक्षाको शुल्क निर्धारण र विद्यालय सञ्चालनको विषयमा ध्यानाकर्षण तथा सुझाव सामग्री। विगतका वर्षदेखि कोरोना महामारी विश्व नै आक्रान्त भएको र आर्थिक गतिविधि ठप्प भएको जगजाहेर नै छ। गत वर्ष सोही अवस्थामा निजी विद्यालयहरूले विद्यालय सञ्चालन नभएको समयमा पनि अभिभावकहरूसँग अनैतिक रूपमा शुल्क असुल्न थालेपछि अन्याय भएको महसुस गरी स्थानीय सरकार समक्ष न्यायका लागि उपस्थित भएकोमा सबै पक्षसँग छलफल गरी स्थानीय सरकारले अनलाइन कक्षाको शुल्क निर्धारण गरेकोमा हामी अभिभावकको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। यो वर्ष पनि कोरोना महामारीको दोस्रो लहरले हामीलाई पनि अछुतो राखेन र निषेधाज्ञा जारी भएको सर्वविदितै छ। यस वर्ष पनि गत वर्ष जस्तै भौतिक कक्षाहरू सञ्चालन नभएको अवस्थामा निजी विद्यालयहरूले गत वर्षको मासिक र वार्षिक शुल्कमा 40% सम्म वृद्धि गरी अभिभावकहरूसँग शुल्क माग गर्न थालेपछि उपमहानगर प्रमुखज्यू समक्ष असार 16 गते स्मरण पत्र लिएर आएको यहाँलाई अवगत नै छ। तर करिब 2 महिनासम्मको पर्खाइपछि पनि स्थानीय सरकारले कुनै निर्णय नदिएको र शुल्क निर्धारणको विषयलाई प्राथमिकतामा राखेर निर्णय गरिदिन आग्रह गर्दा पनि स्थानीय सरकारबाट हामी अभिभावकलाई सौतेनी व्यवहार गरिएकोमा आश्चर्य र अचम्मित भएका छौँ। विद्यालयहरूले यो महामारीको समयमा 40% सम्म शुल्क वृद्धि गर्दा समेत नियमन, अनुगमन र निर्देशन दिने कानुनी अधिकार प्राप्त जननिर्वाचित संस्था मुखदर्शक भएर बसेको देख्दा हामी सेवाग्राही, मर्माहित र आन्दोलित हुनु स्वाभाविक नै हो। तसर्थ अविलम्ब 48 घण्टाभित्र अनलाइन कक्षाको शुल्क गत वर्ष जस्तै निर्धारण गरियोस् र महामारीको समयमा शुल्क नबढाउन र शुल्क बढाउनेलाई कानुन अनुसार कारवाही गर्न निर्देशन दिइयोस् भनी स्थानीय सरकारको ध्यानाकर्षण गराउँदछौँ। यथाशीघ्र शुल्क निर्धारण नभए हामी अभिभावक आन्दोलनको स्वरूप परिवर्तन गरी चरणबद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ। अनलाइन कक्षाको शुल्क निर्धारण नभएकै अवस्थामा स्थानीय सरकारले भौतिक रूपमा विद्यालय सञ्चालन गर्ने विषयमा सुझाव माग गरेको देख्दा अचम्मित भएका छौँ। एकातिर शुल्क निर्धारण नगर्ने, महामारीको समयमा गैर कानुनी रूपमा 40% सम्म शुल्क वृद्धि हुँदा मुग्ध दर्शक भएर बस्ने अनि नजिकिँदै गएको चाडपर्वको समयमा केवल 15 दिनको लागि विद्यालय सञ्चालन गराउने निजी विद्यालयको कुत्सित मनसायलाई प्रोत्साहित गर्न स्थानीय सरकार किन तयार भएको हो? असोज 4 गतेदेखि विद्यालय सञ्चालन गर्न उपमहानगरले आन्तरिक तयारी गरेको जानकारी पाइयो, जबकि असोज 21 गतेदेखि नेपालीहरूको महान चाड दशैंको घटस्थापना र 26 गते फुलपाती पर्दछ। 21 गतेदेखि दशौं दशैं बिदा सुरु हुन्छ भने यो 15 दिन भौतिक रूपमा विद्यालय सञ्चालन गरेर के उपलब्धि हासिल गर्न खोजिएको हो? तसर्थ यो महामारीको अवस्थामा नयाँ नयाँ भेरिएन्टको कोरोना भाइरस देखा परिरहेको र त्यसको असर बालबालिकामा अत्यन्त घातक देखिएको, बाल मृत्यु दर बढेको समाचारहरू आइरहेकोले यथास्थितिमा चाडपर्वको मुखमा विद्यालय सञ्चालन गर्ने उपयुक्त समय नभएको हाम्रो ठहर छ।